प्रेम
फोन 5 मिनटमा फोन आयो ऊ तुरुन्तै जाने। उसले घर परिवारले भनेको कहिले पनि कुरा नसुन्ने, यो केटा बाहेक उसले कहिले पनि कसैलाई पनि नदेख्ने, यतिसम्म भन्छ है।
त्यो घरको ज्यानको कुरा सुन्थे, माइतको कुरा सुन्थेन।
झ्यानको कुरा त झ्यानको कुरा त्यो घरको कुरा सुन्ने हो, यो घरको सुन्दैन। उसले यति पनि भनेछ तेरो म सबै भान्डाफोर गरिदिन्छु, अनि ट्याब्लेट अनि तैँले यो गरेको अस्तिको काण्डमा नि तेरो म सबै कुरा रेकर्ड गरिदिन्छु भनेपछि उसलाई झन् ध्यान गरेर मैले हिजो नि भनेको उसलाई हिजो 5:58 मैले फोन गरेर नानी तेरो ज्यान सुरक्षित छैन, तँलाई मार्छ त्यसले आज रातिसम्म, त छोड छोड मैले भनेको, त आइज भनेको नि यसले मानेनि के।
ट्याब ल्यान्छ, बिस्मेक ल्यान्छ, बब्लु आयो उसले मारेको होला। हिजो 5 कति बजी
हिजो मैले 5:58 मैले सचेत गराएको, तैँले नछुटाइहालिस् भन्दाखेरि मलाई केही गर्दैन भनेको। यतिसम्म यो अन्ध थियो, अन्धो थियो, राति मारिदियो।
दिनमा छुटायो राति मारिदियो, दिनमा छुटायो राति मारिदियो। आखिरमा के भयो त? त्यसलाई त
घरको उसको बाउ भाग्यो, अनि एउटा माइला भाइ भाग्यो, अनि आफू आरिफ भाग्यो, अनि बाउ पनि भाग्यो, 3जना भागेछन्।
अहिले प्रहरीले कतिजनालाई नियन्त्रणमा लगाएको छ?
3जनाले छ, आमालाई, छोरीलाई, सानो छोरालाई।
को कोलाई?
14 वर्षको बच्चालाई नियन्त्रणमा लिएर नाबालिका भनेर अनि त्यो एउटा आफ्नो प्रक्रिया पुरा गर्नको लागि राखे भन्ने केही पनि हुँदैन।
14 वर्ष नियन्त्रण लिएर हुन्छ, 14 वर्ष लिएर हुँदैन नि त। यो त कानुनले, राज्यले सबले बुझ्नु पर्यो, यसलाई सबै ठाउँमा पुर्याउनु पर्यो।
जो मारेको त्यो आउनुपर्छ, फाँसीको सजाय फाँसी हुनुपर्छ। जसरी हाम्रो चेली मरेको छ त्यसलाई पनि त्यसरी नै मार्नुपर्छ।
आइन्दादेखि नेपाली चेलीबेटीलाई उनीहरूले यस्तो गर्न पनि नपाओस्, बोल्न पनि, छुन पनि नपाओस्, हेर्न पनि नपाओस्।
त्यो कमरुद्दिनलाई सबै थाहा छ भन, कमरुद्दिनलाई सब थाहा छ।
त्यो आमालाई सबै कुरा थाहा छ। आमा र बाउलाई मार्ने नै आमाको षड्यन्त्रले हो।
मार्ने नै कमरुद्दिनले हो, कमरुद्दिन भन्ने
आमाले नै मार्छु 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 भन्थ्यो, आखिर मारेरै छोड्यो।
सृजनाजी कुनै कुलतमा फस्नु भएको थियो, त्यस्तो नसा सेवन गर्ने त्यस्तो थियो?
केटाले बिले गर्थ्यो, केटाले नसापास ल्याउँथ्यो, अनि उसको सासू ससुरा कमरुन र झब्बर ढपालीले पनि उसले बिले गर्ने हुन्, नसा ल्याउने हुन्, सबै चिज ल्याउने हुन्।
सृजनामा त्यस्तो कुनै आदत थियो जस्तो नसा खाने?
सृजनामा आदत थिएन, एउटा छोरीको आमा हो, उसलाई नै जबरजस्ती खुवाउने लगाएको। खुवाएर त्यो झगडा हुने दिन पनि हामीले उसलाई दसैँको दिन भनेर टिका लगाएको पैसा धरी लिएर उनीहरूले खाने त्यस्तो गरेर रहेछन्। मलाई यो
लागु औषधमा पनि फसेका रहेछन् त्यसो भए।
लागु औषधमा फसाएको नि त्यो केटाले जबरजस्ती के गर्यो के गर्यो, उसको 2 मिनट फोन आयो, उसले चुरोट खाएको थाहा छ मलाई, अरू थाहा छैन मलाई।
चुरोट मात्रै खान्थ्यो त्यति हो, चुरोट मात्रै
सृजना त्यो घरमा बुहारी भएर बसेकी थिइन्, अनि त्यही घरमा किन बसिन् त भाडामा?
होइन, बसेको थिएन ऊ त यहाँ रानी तलामा बसेको, रानी तलाबाट लिएर तिनीहरूले त्यहाँ गरेको,
बोलाएर
लिएर उहाँ बसेको बोलाएर ल्याएर राति त्यहाँ
बोलाएर लिएर आएको।
मारे, फगाएर ल्याएर बोलाएर मारे।
मारेको।
ऊ आएर ऊ त काम गरेर आफै
त्यो
हो,
कोठो गरेर बसिरहेको थियो।
बिचमा यिनीहरूको हुन्थेन, बिचमा हुन्थेन। फेरि यो केटाले के के गर्थ्यो, हामीले दिएको खाना पनि खान्थेन, म तिमीले दिएको खाना तिमीले फुके त ल्याएको छैनौ पनि यति समय भन्थ्यो उसले।
फेरि फटाफट।
अब के छ ल भन्नुहोस् त। अब चाहिँ एउटा दुखद घटना घटेको छ, प्रहरीले चाहिँ अहिले घटनामा संलग्न भएका व्यक्तिलाई चाहिँ पक्राउ गरिसकेको अवस्था पनि छैन।
अब के छ, अब उसलाई सजाय पाउनु पर्यो, न्याय पाउनु पर्यो।
प्रहरी अहिले चाहिँ अनुसन्धानमा छ, खोजी गर्दैछ।
खुनको बदला खुन चाहियो।
मलाई त हेर्नुहोस्,
जबसम्म यो
अब सर
हामीलाई न्याय चाहियो, हामीलाई
उसलाई कारबाहीमा पर्दैन तबसम्म डेड बडी उठ्दैन।
कसैको हामी पीडामा परे, त्यसको आमा छैन, 3 वर्षको बालका बिचली परेको छ।
हामीलाई न्याय चाहिन्छ जसरी भए पनि। हाम्रो चेलीबेटी हाम्रो छिमेकी मरेको छ भवानी,
3 वर्षको बालक नेपाल सरकारले लिने हो कि मृत्यु हुनेले लिने हो कि?
बुवा अहिले गर्छु है।
तिनीहरूले मार्नु त मारे मारे, तर उनीहरूले 3 वर्षको बच्चाको जिम्मेवारी हुनुपर्छ। नेपाल सरकारले यो अत्याचार हामी अन्यायलाई चाहिँ न्याय दिलाउनु पर्छ, नेपाल सरकारले दिलाउनु पर्छ। हामी 6 महिनासम्म लात बुझ्नेवाला छैन।
हामी
प्रशासनले 14 वर्षलाई फेला पर्ने, जुन मार्ने अत्याचारले चाहिँ भाग्ने त्यो कुन कारण हो?
पर्छ 14 वटा राख्ने
जबसम्म दोषी पक्रिँदैन हाम्रो आन्दोलन जारी नै हुन्छ।
नातिनी हेर्नुभयो आमा हजुरले?
हजुर,
नातिलाई त हामीले हेरेछौँ त,
नातिनीलाई हेर्नुभयो?
नातिनी यहाँ 3 वर्षको ए त्यो म पसेकै छैन भित्र, छैन।
जुन मृत्यु भएको हेर्नु पाउनु भएको छैन।
मलाई दुःख छ।
हामी हेर्न सक्दैन,
उसले यसले मेरो भदैनीले पालेको सानैदेखि टालेको, उसको आमाले छोडेर गएर आज दुनियाँको छोराछोरी यता सानो 3 वर्षको बालकले बिचली पारेर आज यस्तो मार्नु त पाइएन नि।
मैले हेर्दैन। 3 वर्षको बच्चाको आमालाई त्यस्तो गर्ने होइन नि त, त्यसले एउटा मानवता हिसाबले गर्नु पर्थ्यो नि।
उसका बाबाआमाले इच्छा लागेको थिएन भनेपछि उसको माइतीले जा तिम्रो चेलीबेटी यहाँ यस्तो भइरहेछ लैजाऊ, चेलीबेटी लैजाऊ, यहाँ भोलि घटना परेपछि हामीलाई केही दोष आउला भनेर हुनु पर्यो।
त्यो बच्चाको आमालाई हामीले बुझाइदिनु पर्थ्यो हो त। मान्छे मार्न पाइँदैन नि। यदि मान्छे मार्ने कानुन छ भने त्यसलाई पनि फाँसी हुनु पर्यो, या त त्यसलाई हामीलाई दिनु पर्यो। आधा घन्टा दिनुहोस्, त्यसलाई पनि हामीले कारबाही के गर्नुपर्छ मैले पनि गर्न जानेछु तरिका।
के छ प्रहरी प्रशासनबाट के आशा चाहिँ आएको छ हजुरलाई?
तरिका पर्समा चाहिँ के अहिले केही आएको छैन, अनि हामी गर्छौँ, हामी खोज्छौँ मात्र भन्ने छ।
प्रहरी प्रशासनमा बिहान म एयरपोर्टबाट थाहा पाएर आएँ, त्यो पनि मैले यहाँ थाहा पाएको थिइनँ। अमेरिकाबाट यसको छोरी छन्, उसले उहाँबाट फोन गरेर, मेरो बुहारी भाटभटेनी नै जब गर्छ, उहाँबाट फोन आएर म आउँदा सर मैले के भने, म हामीलाई पीडा परेपछि हामी नगर्ने।
तर हाम्रो सरकारी कर्मचारीका दाजुभाइहरू पनि नि कुनै न कुनै त्यहाँ व्यक्तिले उहाँ।